आजको युआई युएक्स ट्युटोरियलमा तपाईहरु सबैजनालाई स्वागत छ। आज हामीहरूले एउटा रियल एक्जाम्पल देखाइरहेका छौँ क्या, नेपाल राष्ट्र बैंकको रियल एक्जाम्पल देखाइरहेका छौँ। नेपाल राष्ट्र बैंक सबैभन्दा बढी चल्ने वेबसाइटमा पर्छ नेपाल राष्ट्र बैंक। अब तपाईहरुले सोच्नुभयो होला, कहिलेकाहीँ त वेबसाइट ढिलो पनि खुल्छ नि त, यदि ढिलो वेबसाइट खुल्यो भने त्यसले कस्तो क्षति पुर्याउँछ भन्ने कुरा पनि हामीहरूको मनमा उब्जिरहन्छ। बुझ्नुहोस्, यदि नेपाल राष्ट्र बैंकको वेबसाइट ढिलो खुल्यो भने त्यो वेबसाइट प्रयोग गर्ने जति पनि प्रयोगकर्ताहरू छन् उनीहरूले कतिखेर वेबसाइट खुल्छ भनेर पर्खेर बस्दैनन्। उनीहरूलाई यस्तो महसुस भयो अब यो वेबसाइट नखुल्ने रहेछ भन्ने महसुस भयो भने उनीहरूले तुरुन्त त्यो वेबसाइटलाई क्लोज गर्छन् र अर्कै विकल्प खोज्नतर्फ लाग्छन्। उनीहरूले त्यो वेबसाइटमा मात्रै बसिरहँदैनन्। र बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि वेबसाइट जति छिटो खुल्यो नि त्यति नै तपाईँको ट्राफिक चाहिँ त्यो वेबसाइटमा आउने ट्राफिक चाहिँ लस हुने सम्भावना चाहिँ घटेर जान्छ। त्यसैले जतिसक्दो वेबसाइटलाई फास्ट बनाउनुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ मिकी माउसको एक्जाम्पल दिइरहेको छु मैले। मिकी माउसले के भनिरहेका छन्, आहा कति राम्रो डिजाइन भनिरहेका छन्। वास्तवमा भन्नुपर्दा ई सेवा वेबसाइटको डिजाइन चाहिँ अलिकति राम्रै छ, किनभने यो अलिकति चलेको वेबसाइट हो र यसको डिजाइनहरू पनि अलिकति प्रोफेसनल खालको छ। र तपाईहरुले बुझ्नुपर्ने तथ्य के छ भन्दाखेरि वेबसाइट अथवा एप्लिकेसन त्यसको 94% पहिलो छाप चाहिँ नि, कुनै पनि वेबसाइटको 94% पहिलो छाप चाहिँ त्यो वेबसाइटको डिजाइनबाटै आउँछ। यदि डिजाइन राम्रो छ भने त्यो वेबसाइटमा ट्राफिक चाहिँ एकदमै बढी मात्रामा आउँछ र यदि वेबसाइट ढिलो छ भने त्यो वेबसाइटमा ट्राफिक आउने सम्भावना घटेर जान्छ। र बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यदि कुनै पनि वेबसाइटको युआई चाहिँ अत्यन्त पुरानो छ अथवा व्यवस्थित छैन, पुरानो खालको डिजाइन छ, व्यवस्थित तरिकाको डिजाइन छैन भने प्रयोगकर्ताहरूले त्यो वेबसाइट चाहिँ प्रयोग नगरिकन त्यो वेबसाइटलाई बन्द गरिदिन्छन्, त्यो वेबसाइट चलाउँदैनन् क्या। त्यही भएर व्यवस्थित खालको हुनु पर्यो वेबसाइट र समय सापेक्षित खालको हुनु पर्यो, यानि कि अलिकति पप फेसन खालको हुनु पर्यो, पपुलर फेसनमा आधारित वेबसाइट हुनु पर्यो, जसलाई चाहिँ खोल्नका लागि चाहिँ युजरहरू चाहिँ तत्पर रहन्छन्। वेबसाइटहरू बन्द गर्ने चान्स चाहिँ यसले गर्दा चाहिँ घटेर जान्छ। प्रयोगकर्ताहरूले वेबसाइट चलाइरहन्छन्। यदि वेबसाइट चाहिँ अलिकति मोडर्न खालको छ र व्यवस्थित अर्गनाइज खालको छ भने अवश्य पनि तपाईँको वेबसाइटमा लामो समयसम्म ग्राहकहरू प्रयोगकर्ताहरू टिकिरहन सक्छन्। अब यहाँनिर एउटा नराम्रो वेबसाइटको उदाहरण पनि मैले दिएको छु। नराम्रो वेबसाइटमा कस्तो हुँदो रहेछ तपाईँहरू हेर्नुहोस् त, आइकनहरू जता पायो त्यतै छ, रङहरू पनि धेरै बेहुली सिँगारे जस्तो धेरै न धेरै रङ प्रयोग गरेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यस्तो वेबसाइट भनेको चाहिँ राम्रो हुँदैन क्या। बनाउन त मेहनत त लाग्यो होला, धेरै समय लाग्यो होला वेबसाइट बनाउनको लागि, तर यो वेबसाइटलाई राम्रो वेबसाइट भनिएन, किनभने यसले कुनै पनि राम्रो वेबसाइटमा हुनुपर्ने रुल चाहिँ फलो गरेको छैन। जता पायो त्यतै बटन छ, बटन पनि बटन जस्तो छैन, पिक्चर छ, के छ के छ। यस्तो वेबसाइटलाई धेरै जसोले चलाउँदैनन् क्या, मन पराउँदैनन्। बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि ई सेवा अथवा खल्ती एप्लिकेसन तपाईँहरूले चलाउनु भएको होला। ई सेवा अथवा खल्ती एप्लिकेसनको सहज इन्टरफेसको कारणले गर्दाखेरि प्रयोगकर्ताहरूको पहिलो छाप चाहिँ त्यो वेबसाइटप्रति चाहिँ राम्रो भएर जान्छ। भन्नुको अर्थ प्रयोगकर्ताले त्यो वेबसाइट मन पराउँछन्, किनकि त्यो वेबसाइटको पहिलो छाप जुन छ नि, जसलाई सिम्पल इन्टरफेस भनिन्छ, सहज इन्टरफेस भनिन्छ, त्यो चाहिँ छ क्या त्यो वेबसाइटहरूमा, सहज खालको इन्टरफेस छ। त्यही भएर यो वेबसाइटहरूमा चाहिँ मान्छेहरूले चाहिँ पहिलोचोटि खोल्दैखेरि first impression is the last impression भन्छ नि, उनीहरूको फर्स्ट इम्प्रेसन नै राम्रो भएर जान्छ क्या। अब यहाँ तपाईँहरूले बुझ्नुपर्ने अर्को कुरा छ, राम्रो युएक्स र नराम्रो युएक्सको तुलना गरौँ है त। यहाँनिर राम्रो युएक्स भनेको कुनै पनि वेबसाइट छ भने, राम्रो युएक्स भएको कुनै पनि वेबसाइट छ भने त्यसको कन्भर्सन रेट चाहिँ 400% सम्म हुन्छ क्या। त्यो वेबसाइटमा कुनै पनि ग्राहक आयो भने कन्भर्ट हुने जुन रेट छ नि, दर छ नि, त्यो वेबसाइट हेरेर कुनै बटन क्लिक गर्नुपर्नेछ, कुनै प्रोडक्टहरू चाहिँ किनाउनु पर्नेछ, कुनै ठाउँमा भिजिट गराउनु पर्नेछ भने त्यो कन्भर्सन रेट चाहिँ 400% सम्म हुन्छ यदि राम्रो युएक्स छ भने। र यदि नराम्रो युएक्स छ भने कन्भर्सन रेट चाहिँ कति हुन्छ, 0%। नराम्रो युएक्स भएको वेबसाइटमा तपाईँले चाहेको काम चाहिँ युजरबाट गराउन सक्नुहुँदैन, तपाईँले युजरहरूलाई कन्भर्ट गर्न सक्नुहुँदैन, तपाईँले प्रोफिटको लागि तपाईको बेनिफिटको लागि युजरहरूलाई कन्भर्ट गराउन सक्नु हुँदैन यदि राम्रो युएक्स छैन कुनै पनि वेबसाइटको भने। अब बुझ्नुपर्ने अर्को कुरा के छ भन्दाखेरि दराज जस्तो चाहिँ सफल वेबसाइटहरूले चाहिँ प्रत्येक वर्ष चाहिँ आफ्नो आम्दानीको केही प्रतिशत खर्च चाहिँ युएक्स सुधार्नका लागि गर्छन् क्या। जस्तै यहाँ हेर्न सक्नुहुन्छ दराज 1.0 मा चाहिँ के भयो, दराज 1.0 मा चाहिँ अलिकति राम्रो युएक्स थिएन होला, तर 1.1 मा चाहिँ त्यो युएक्स सुधारिएर आयो र 1.2 मा अझै सुधारिन्छ र 1.3 मा अझै सुधारिन्छ। भन्नुको अर्थ समय बित्दै जाँदाखेरि दराज जस्ता सफल वेबसाइटहरूले चाहिँ युएक्सलाई चाहिँ सुधार्दै जान्छन् क्या। भर्जनै पछि वेबसाइटको युएक्सलाई चाहिँ सुधारिरहन्छन् दराज जस्ता वेबसाइटहरूले। त्यही भएर त हो नि दराज जस्तो वेबसाइटहरू कति सफल भएका छन्, कति धेरै युजरहरूलाई कन्भर्ट गर्न सकिरहेका छन्। यो सबैको श्रेय भनेको चाहिँ केलाई जान्छ भन्दाखेरि युएक्सलाई जान्छ। युएक्स राम्रो भएको कारणले गर्दाखेरि नै दराज जस्ता वेबसाइटहरू चाहिँ सफल भएका हुन् र यिनीहरूले बढीभन्दा बढी ग्राहकहरूलाई चाहिँ आफ्नो चाहेको कुरामा चाहिँ कन्भर्ट गर्न सक्छन्। र आजको एउटा प्रश्न रहेको छ, के छ भन्दाखेरि दराजले चाहिँ बाई now button चाहिँ किन ठुलो बनाउँछ र एकदमै देखिने ठाउँमा पनि राख्छ, यस्तो किन गर्छ त? बुझौँ है त हामीले। यसको उत्तर के हो भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ दराजको बाई now बटनमा चाहिँ गोलो लगाएको छु मैले। यो बाई now button चाहिँ एकदमै ठुलो छ, अरू बटन अरूभन्दा अलिकति ठुलो छ र देखिने ठाउँमा छ। कुनै पनि प्रयोगकर्ताले चाहिँ देख्ने ठाउँमा चाहिँ त्यो बटन रहेको छ। यस्तो किन गरेको भन्दाखेरि यसले प्रयोगकर्तालाई चाहिँ तुरुन्तै निर्णय गर्न सजिलो बनाउँछ क्या। ठुलो बटन अलिकति ठुलो र देखिने ठाउँमा बटन छ भने त्यो बटन क्लिक गर्नका लागि चाहिँ मान्छेहरू उत्प्रेरित हुन्छन् क्या। त्यो बटन चाहिँ क्लिक गरेर चाहिँ त्यो बटन थिचेर कुनै पनि कुरा एक्सन लिनका लागि चाहिँ प्रयोगकर्ताहरू तत्पर हुन्छन्। त्यसैले प्रयोगकर्ताहरूले तुरुन्त निर्णय गर्ने बनाउनका लागि चाहिँ के गरिन्छ, बाई now button चाहिँ दराज जस्तो वेबसाइटहरूमा चाहिँ के गरिन्छ, ठुलो र देखिने ठाउँमा राखिन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ पाइरेट्स अफ the Caribbean को स्प्यारो ज्याक स्प्यारो भन्नेले हेर्न सक्नुहुन्छ के भनिरहेका छन्। Savvy, I ain't reading the map mate, I am scanning it भन्दैछ। ज्याक स्प्यारोको हातमा चाहिँ एउटा म्याप रहेको छ र त्यो म्यापलाई हेरेर ज्याक स्प्यारोले भनिरहेका छन्, म यो म्याप पढिरहेको छुइनँ, म यो म्यापलाई केवल स्क्यान गरिरहेको छु, मैले यहाँको सबै कुरा म रिड गरिरहेको छुइनँ भनिरहेका छन्। यही एक्ज्याक्ट मेटाफोरलाई प्रयोग गर्न सक्यो तपाईँहरूले वेब पेजमा, किनकि वेब पेजमा भनेको पनि एउटा नक्सा नै जस्तो हो क्या। तपाईँहरूले वेब पेजलाई चाहिँ एउटा खजानाको नक्सासँग कम्पेयर गर्न सक्नुहुन्छ, जुन खजानाको नक्साहरूलाई चाहिँ हामीहरूले रिड गर्दैनौँ, स्क्यान मात्रै गर्छौँ। यसको अर्थ के हो भन्दाखेरि कुनै पनि वेबसाइटहरूलाई चाहिँ प्रयोगकर्ताले कहिले पनि पढ्दैनन् क्या, रिड गर्दैनन् क्या, मात्र महत्त्वपूर्ण महत्त्वपूर्ण ठुलो ठुलो अक्षरमा लेखेको कुराहरू तिनीहरूलाई स्क्यान मात्रै गर्छन् क्या, पिक्चरलाई स्क्यान गर्छन्, त्यत्रो धेरै समय खर्च गरेर पढ्दैनन् क्या, सर्र हेर्छन् मात्रै। त्यही भएर हामीहरूले चाहिँ अलिकति बोल्ड खालको टेक्स्टहरू राख्नुपर्छ, बोल्ड खालको टेक्स्ट राख्नुपर्छ, इमेजहरू एकदम राम्रो तरिकाले राख्नुपर्छ, जसले गर्दा चाहिँ प्रयोगकर्ताहरूले चाहिँ नसोचिकन त्यो पेजलाई चाहिँ स्क्यान गर्न सकुन्, जसले गर्दाखेरि चाहिँ वेबसाइट चाहिँ एकदम बेस्ट भएर जान्छ। आजको लागि यति नै तपाईँहरूलाई युएक्स ट्युटोरियलको लागि। आउँदा दिनहरूमा म युएक्ससँग रिलेटेड प्लेलिस्ट नै बनाउने विचार गरिरहेको छु क्या। मैले युएक्ससँग रिलेटेड सम्पूर्ण कुराहरूलाई समेटेर नेपाली भाषामा, तपाईँको मातृभाषामा बनाउन आँटिरहेको छु ट्युटोरियल। आशा छ तपाईँहरूले आउँदा दिनहरूमा पनि केही सिक्नुहुनेछ। आजको लागि यति नै। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो हेरिदिएकोमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। Thank you so much.